सो हजुरलाई स्वागत छ। आजको हामी यो भिडियोमा चाहिँ धनसूत्र एपमा हामीहरूको जुन दुईटा जुन CSV file चाहिएको छ त्यो कसरी इम्पोर्ट गर्ने भन्ने चाहिँ आज हामी सिक्दैछौँ। अब हामी त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो इम्पोर्ट फ्रम CSV मा जाने अनि यहाँ चाहिँ हामीहरूलाई दुईटा CSV चाहिन्छ। एउटा भनेको हाम्रो WACC गरेको CSV अनि अर्को भनेको चाहिँ हाम्रो यो हाम्रो my पोर्टफोलियोको CSV भयो। अब यसको लागि कसरी लिँदा भन्दाखेरि यसको लागि हामी जाऊँ मेरो सेयरमा जाऊँ अनि त्यहाँ गएर हेर्नुभयो भने तपाईँको यहाँ डाउनलोड CSV भनेर छ है। अनि डाउनलोड CSV मा गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब यसरी CSV आउँछ। अनि यसलाई अब आइफोनमा चाहिँ हामीले यसरी गरेर सेभ टु फाइल्स गरौँ। अनि सेभ टु फाइल्स गरेपछि चाहिँ मैले यहाँ धनसूत्र एप बनाएको छु अनि यहाँ गएर चाहिँ म सेभ गरिदिन्छु अनि यो मेरो सेभ भयो। अब यसरी नै म के गर्छु भन्दाखेरि म मोर सेक्सनमा जान्छु अनि यहाँ चाहिँ मेरो यो my purchase source भन्ने एउटा यो ट्याब हुन्छ, यसमा जान्छु म। अनि यहाँ चाहिँ हाम्रो यो my WSSC ट्याबमा जाने। अब यति बेला चाहिँ मैले यहाँ SNLI र UHEWA को चाहिँ पर्चेस सोर्स चाहिँ मैले अझसम्म खुलाएको छैन। तपाईँहरूको केसमा चाहिँ यो अलिक धेरै पनि हुनसक्छ या फिर गरिसक्नुभएको छ भने तपाईँको यहाँ केही पनि नभइकन WSSC को लिस्ट पनि आउन सक्छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो, पर्चेस सोर्समा जाऊँ, यहाँ सर्च गरौँ। अब यो SNLI चाहिँ मेरो अब यो बोनस आएको रहेछ अनि मैले यहाँ सिलेक्ट गरेँ, प्रोसिड गरेँ, कन्फर्म गरेँ। अब यसरी नै मैले अर्को के गर्नु पर्यो भन्दाखेरि मैले UHEWA को गरौँ, यसलाई सर्च गरौँ। अनि यो अलिकति यहाँ हाम्रो मेरो सेयरमा बग छ जस्तो लाग्छ, यो एकैचोटिमा चाहिँ हुँदैन। यो भयो है, यो बेलामा चाहिँ भयो बग, त्यो बग चाहिँ मैले देखिनँ अहिले। अब म my WSSC भन्छु। म अघि भनेको बग भने नि उता मैले गरिसकेँ तर यहाँ चाहिँ अझै देखाएको छैन। अब यसको लागि के गरौँ, म ब्याक गरौँ, फेरि मोरमा जाऊँ, my purchase सोर्समा जाऊँ। अब यहाँ चाहिँ यसले केही पनि लिस्ट देखाएन। अनि त्यसको पछि हामी my WSSC मा जाऊँ। फेरि यसलाई पनि अघि हामीहरूले माई पोर्टफोलियोमा गरेको जसरी नै यसलाई पनि सेभ गरिदिउँ, डाउनलोड CSV, अनि यसलाई पनि गएर सेभ टु फाइल्स गरिदिउँ, सेभ टु फाइल्स, यसलाई सेभ गरिदिउँ। अब यति गरेपछि हामीहरूले दुइटै CSV चाहिएको थियो हामीलाई, हामीले त्यो सेभ गरिदिइसक्यौँ। अब हामी धनसूत्र एपमा जाऊँ। अब गएर चुज WACC CSV भनेको छ। अब यो भएपछि मैले यहाँ के गर्नु पर्यो, WACC CSV लाई चुज गर्नु पर्यो। WACC यो भयो। अब त्यसपछि चाहिँ हामीहरूको जुन सेयर्स भ्यालु जुन छ, यो भनेको मेरो my portfolio जुन हामीले सेभ गरेको थियौँ त्यो हो। त्यसको लागि फेरि चुज सेयर CSV गरौँ अनि यहाँ गएर चाहिँ हामीहरूले यो my portfolio भएकोलाई सेलेक्ट गरौँ। अब यति भएपछि मैले के गरेँ, जुन मैले दुईवटा CSV store गरेको थिएँ त्यो मैले सेभ गरेर यहाँ सेलेक्ट गरेँ। अब त्यसको पछि हामीहरूको यो इम्पोर्ट टु पोर्टफोलियो भनेर क्लिक गरौँ।